शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज विशेष मम्माको स्मृति दिवस हामीले यज्ञ माता जगदम्बा सरस्वती जो यस धरतीमा साकार रूपमा प्र्याक्टिकल पुरुषार्थ गरेर, कर्म गरेर, तपस्या गरेर हैन जानुभयो। भक्तिमा त केवल कल्पना मात्रै गर्छन् कि यस्ता देवीहरू पनि थिए अथवा थिएनन्। हैन, सरस्वतीको पूजा हुन्छ, लक्ष्मी श्री लक्ष्मीजीको पूजा हुन्छ, हैन, गायत्री देवी, सन्तोषी माता भनी भनी के गर्छन्, पूजा गर्छन्। त यो सङ्गम युगमा बाबाले हामीलाई हैन यो सबै ज्ञान दिनुभएको छ कि वास्तवमा देवीहरू पनि को थिए। त देवीहरूले त्यो कर्तव्य नगरिकन कोही देवी बनेनन्, कोही पुरुषार्थ नगरिकन कोही देवी पूजनीय बनेनन्। त त्यो एउटा हुन्छ पुरुषार्थ गर्ने समय र अर्को हुन्छ फेरि त्यसको फल प्राप्त गर्ने प्रारब्धको समय। त जो संसारले उनीहरूलाई पूजा गरिरहेको छ गायत्री देवीको रूपमा, सन्तोषी माताको रूपमा, या हैन दुर्गा भवानीको रूपमा, हैन माता लक्ष्मीको रूपमा, हैन विद्याकी देवी सरस्वतीको रूपमा, त उनीहरू प्र्याक्टिकलमा थिए कि थिएनन् त? हैन, त अवश्य थिए, तब त उनीहरूको के भइरहेछ, पूजा भइरहेछ, गायन भइरहेछ। त थिए पनि र उनीहरूले त्यस्तो महान हैन गायन योग्य, पूजन योग्य पुरुषार्थ पनि गरे। र अब प्रश्न आउँछ, उनीहरूले यो पुरुषार्थ कहिले गरे? गर्न त गरे हैन, त कहिले गरे त हैन? त त्यो पुरुषार्थ गर्नको लागि पनि जब परमात्मा बाबा भगवान साथ हुनुहुन्छ, उसको साथबाट नै पुरुषार्थ पनि सम्भव छ। जब बाबा यस धरतीमा आउनुहुन्न त कसैले त्यो देवी देवता बन्ने पुरुषार्थ गरेको हुँदैन। त्यही भएर शिवको साथमा शक्ति जोडेको छ। शिव शक्ति हैन, शक्ति बिना शिवले पनि केही गर्न सक्नुहुन्न। आफ्नो कार्य गराउनको लागि शिवले पनि शक्ति प्रकट गर्नुहुन्छ र शिव बिना शक्तिले पनि केही गर्न सक्नुहुन्न। र शिव शक्ति दुवै साथ हुने समय कुन हो त? यो सङ्गम युग, कलियुगको अन्त र सत्यको प्रारम्भ, जहाँ शिव र शक्ति दुवै कम्बाइन्ड रूपमा छन् र शिवको मद्दतबाट, शिवको प्रेरणाबाट, शिवको शक्तिबाट देवीहरू शक्तिहरूले पनि पुरुषार्थ गरिरहेका छन् भने शक्तिको द्वारा फेरि शिवले पनि आफ्नो कर्तव्य गराइराख्नु भएको छ। त यो शिव शक्तिको रूपमा जुन गायन छ, बाबा भन्दै हुनुहुन्छ यो सङ्गम युगको नै के हो त, गायन हो। त यस्तो शिव शक्ति धनकी देवी भनौँ, विद्याकी देवी भनौँ, हैन, सबैलाई एउटा सन्तुष्ट गर्ने सन्तोषी देवी भनौँ, सबैको मनोकामना पूर्ण गर्नेवाला मनोकामना भनौँ, ज्ञान वीणावादिनी सरस्वती देवी भनौँ। यस्तो देवी प्र्याक्टिकलमा मम्मा हुनुहुन्थ्यो, जसले साकारमा पुरुषार्थ गरेर जानुभयो। कर्तव्य रूप एक, कर्तव्य अनेक, हैन, रूप एक गुण अनेक।
दुनियाँमा पनि कोही व्यक्तिको महिमा गर्नु छ भने एउटा शब्द भनिन्छ, हैन, व्यक्ति एक, व्यक्तित्व अनेक। त यो जो लक्ष्मी, सरस्वती, हैन, दुर्गा भवानी भनेर जुन देवीहरूको अलग अलग देवीको रूपमा पूजा भइरहेको छ, त कोही देवी अलग अलग होइनन्, हैन, एउटै व्यक्तिको के हो त धेरै व्यक्तित्व, जसले अनेक गुणलाई, अनेक हैन कर्मलाई आफ्नो प्र्याक्टिकल जीवनमा उतार्यो त अनेक कर्मको यादगार अनेक देवीको रूपमा पूजा भएको छ। त त्यो देवी जसलाई साकारमा कतिपयले देख्ने र डाइरेक्ट पालना लिनेको पनि कतिपयले सौभाग्य प्राप्त गर्नुभयो, ती आत्माहरू पनि अहो भाग्यवान हुनुहुन्छ र अहो धन्य हुनुहुन्छ। र भले कतिपय आत्माहरू साकारमा देख्न नपाए तापनि हैन, त्यो अव्यक्त पालना मम्माको मिलिरहेको छ, हैन, अव्यक्त पालना मिलिरहेको छ। र मम्माले के पुरुषार्थ गर्नुभयो, कस्तो पुरुषार्थ गर्नुभयो भन्ने त्यो डाइरेक्ट परमात्माको द्वारा मम्माका कदमहरू, मम्माले गरेका पुरुषार्थहरू पनि हामीले समय समयमा मम्माको गुणहरू पनि मुरलीको द्वारा सुन्न पाउँछौँ। त सधैँभरि हामी परमात्माको बाबाको महावाक्य सुन्छौँ। आज हामी डाइरेक्ट मातेश्वरीको महावाक्यलाई हैन श्रवण गर्नेछौँ। र धेरै मुरलीहरूमा बाबाले मम्माको विशेष महिमा गर्नुहुन्छ। मम्मा कति होसियार हुनुहुन्थ्यो, मम्मा कति तिखा हुनुहुन्थ्यो, मम्मा कति प्रवीण हुनुहुन्थ्यो, मम्मा कति तीव्र बुद्धिवान हुनुहुन्थ्यो। एकपटक भनिदिएपछि मम्माले त्यसलाई बस क्याच गरिहाल्नुहुन्थ्यो, हैन। र यो विशेष जुन एउटा मथने कार्य हुन्छ, हैन, बाबाले दिएको ज्ञानलाई फेरि आफूले मनन चिन्तन गरेर फेरि बच्चाहरूको अगाडि स्पष्ट रूपमा त्यसको सहजीकरण गरेर, हैन, बच्चाहरूलाई पुरुषार्थ गर्न अझ सहज होस्, हैन, त्यसको लागि मम्माले मुरलीलाई, ज्ञानलाई अझै सरल ढङ्गबाट बच्चाहरूलाई अगाडि प्रस्तुत गर्नुहुन्थ्यो। त आज हामी मम्माको विशेष महावाक्य सुन्नेछौँ। यो 55औं मम्माको स्मृति दिवस हो र यो स्मृति दिवसमा हामी सबै मम्माको प्रति पनि, हैन, अब श्रद्धाञ्जली त केवल शब्दले दिने चलन छ, तर यस ईश्वरी ज्ञान मार्गमा त, हैन, जसले मम्मा समान बन्नेको पुरुषार्थ गर्छ त्यही नै सच्चा सच्चा श्रद्धाको सुमन हुन्छ। बाँकी मुखले त भनेर मात्रै पनि केही हुनेवाला छैन। र मम्मा बाबाले हामीबाट त्यो चाहनु भएको पनि छैन। बाबाले के चाहनुहुन्छ हामीबाट त, हैन, बाबा समान, हैन, मम्मा समान त्यो गुणलाई धारण गरेर हामी, हैन, छिटोभन्दा छिटो फरिस्ता बन्न सकौँ। त आज मम्माको महावाक्यमा विशेष मम्माले भन्नुभएको छ, दुःखको कारण के हो त? संसारमा जो दुःख छ यो दुःखको कारण हो अहिले मनुष्यले जति पनि कर्म गर्छ त्यो कर्म उनीहरूको विकारको वशीभूत भएर गर्छन्। 5 विकारको वशीभूत भएर गरिएको कर्मको रिजल्ट भनेको, परिणाम भनेको के हुन्छ? दुःख नै हुन्छ। चाहे त्यो कुनै भर्खरै हेर्दाखेरि राम्रो कर्म गर्यो फलानाले भन्ने जस्तो हुन्छ, तर त्यसमा पनि स्वार्थ मिसिएको छ, अभिमान मिसिएको छ, महत्वाकांक्षा मिसिएको छ, अपेक्षाहरू मिसिएका छन्, हैन, ईर्ष्या मिसिएको छ, हैन, भने त्यो कर्मको रिजल्ट भनेको के हुन्छ? दुःख नै हुन्छ। अन्तिम परिणाम, अन्तिम मन्जिल भनेको के हुन्छ त? दुःख नै हुन्छ। जसरी भक्ति मार्गमा शास्त्रमा देखाइन्छ कर्णको उदाहरण। कर्णले गुरुबाट सबै शिक्षाहरू प्राप्त गर्यो, तर अन्तिम आवश्यक परेको बेलामा न त्यो शिक्षाले काम गर्यो हैन, न त्यो वरदानले काम गर्यो हैन। किन त्यो शिक्षाले काम गरेन हैन? किनकि हैन अन्जानमै सही उसले त्यो शिक्षा लिने बेलामा के गरेको थियो? झुटको सहारा लिएर शिक्षा लिएको थियो। त्यसले गर्दाखेरि आखिर त्यो विकर्म त भयो नि, मिसियो नि, विकार त मिसियो कि मिसिएन? त विकार मिसिएपछि सुरुमा बिचमा अब उसले युद्धको पिरियडमा अन्त्य अरू बेला त ऊ एकदमै सही थियो, तर अन्ततोगत्वा लास्टमा उसलाई के भयो त उसको शिक्षाले उसको जीवनमा काम गरेन। त्यस्तै हामी पनि बहुत ज्ञानी छु, पुरुषार्थी छु, सिपालु छु भन्न पनि हामी सक्छौँ, तर अन्ततोगत्वा अन्तिम समयमा ऐन मौकामा धोका हुन्छ, परिणाम दुःख नै मिल्छ। जब हामीले कुनै पनि कर्ममा झुट मिसिएको छ, ईर्ष्या मिसिएको छ, या स्वार्थ मिसिएको छ, या कुनै न कुनै प्रकारको विकार मिसिएको छ भने त्यसको रिजल्ट अन्तिम परिणाम भनेको के हुन्छ? दुःख नै हुन्छ। आज मम्माले विशेष मुख्य पोइन्टमा बताउनु भएको छ, आप आत्माएं जब स्वच्छ बनो तब यह संसार सुखदायी बने। दुखों का कारण पांच विकारों के वशीभूत होकर किए गए कर्म। जब हामी मन वचन कर्म हैन बाट स्वच्छ बन्छौँ तब संसार पनि के हुन्छ? सुखदायी बन्छ। र यो दुःखको कारण के त भन्दा हैन पांच विकारों के वशीभूत होकर किए गए कर्म। ओम शान्ति। गीत छ, जाने न नजर पहचाने जिगर, नजर न जाने लेकिन जिगर पहचाने।
जाने न नजर पहचान जिगर ये कौन जो दिल पर छाया।
मेरा अंग अंग मुस्काया, मेरा अंग अंग मुस्काया। जाने न नजर पहचान जिगर, ये कौन जो दिल पर छाया। मेरा अंग अंग मुस्काया, मेरा अंग अंग मुस्काया। आवाज किसकी आती है जो छेड़ के दिल खो जाती है। आवाज किसकी आती है जो छेड़ के दिल खो जाती है। मैं सुन के जिसे शर्मा जाऊं, है कौन जो मुझ में समाया। मेरा अंग अंग मुस्काया, मेरा अंग अंग मुस्काया।
जाने न नजर पहचान जिगर ये कौन जो दिल पर छाया। मुझे रोज रोज तड़पाया, मुझे रोज रोज तड़पाया।
ओम शान्ति। अपने बेहद बाप की महिमा सुनी। कॉमन मनुष्य की ऐसी महिमा नहीं हो सकती है। यह उसी एक की महिमा है जो इस महिमा का अधिकारी है, क्योंकि उनकी महिमा उनके कर्तव्य अनुसार गाई जाती है। उनका कर्तव्य सब मनुष्य आत्माओं से महान है, क्योंकि सभी मनुष्य आत्माओं के लिए ही उनका कर्तव्य है। तो सबसे ऊंचा हो गया ना, क्योंकि सबके लिए सबका गति सद्गति दाता एक है। ऐसे नहीं कहेंगे कि थोड़ों की गति सद्गति की। सद्गति दाता त सबैको होला नि, हैन? कि थोरैको मात्रै सद्गति दिने त हुँदैन। सद्गति दिएपछि त हैन के गर्यो होला, सबैको सद्गति गर्यो होला नि त। थोरैको मात्रै सद्गति गर्यो भन्न त मिल्दैन। भगवानले पनि गरिसकेपछि कसैको गर्ने हैन, कसैको नगर्ने, त्यो त हुन सक्दैन। वह है सर्वका सद्गति गति सद्गति दाता। भगवानलाई के भनिन्छ? सर्वका गति सद्गति दाता भनिन्छ कि थोडौंका सद्गति दाता?
सर्वका सद्गति
कुछ एकका भनिन्छ?
एक का नहीं, सर्वका।
भनिँदैन, सर्वका भनिन्छ, हैन? तो सबकी अथॉरिटी हो गई ना। जसरी एक पिताको माथि हैन पुत्र पुत्री जति छन् ती सबैको समान अधिकार हुन्छ, हैन? एकजनाको धेरै एकजनाको थोरै भन्ने कुरा त्यहाँ हुँदैन। जति पनि सन्तान छन् ती सन्तानको माता पिताको प्रति सम्पूर्णको समान अधिकार हुन्छ। त्यस्तै परमात्मा पनि सर्वको सद्गति दाता हुनुहुन्छ। त बाबा भन्नुहुन्छ अथॉरिटी पनि सबैको भयो नि। वैसे भी कॉमन तरह से देखा जाए तो महिमा तब ही होती है जब कोई कर्तव्य करता है। जिन्होंने कुछ न कुछ थोड़ा बहुत ऐसा काम किया है तो उनकी देखो महिमा है। तो बाप की जो भी महिमा है वह ऊंचे ते ऊंचा है, तो जरूर उसने यहाँ आकर के महान कर्तव्य किया है और वो हमारे लिए मनुष्य सृष्टि के लिए महान ऊंच कर्तव्य किया, क्योंकि इस सृष्टि का हर्ता कर्ता उसे कहा जाता है, है ना? संपूर्ण, है ना, हर्ता कर्ता माना गर्ने वाला पनि हो यो, हर्ने वाला पनि हो यो। गर्ने वाला के हो, हर्ने वाला के हो, है ना? बाबा भन्दै हुनुहुन्छ, हैन? मम्माले के भन्नुभयो? बाबाको जो महिमा छ वह त्यो महिमा भनेको सबैभन्दा के छ? ऊँचा छ। किन ऊँचा छ? किनकि उसले सृष्टिमा आएर ऊँचा भन्दा ऊँचा, महान भन्दा महान कर्म गर्यो। कसको लागि? हाम्रो लागि, मनुष्य आत्माहरूको लागि। मनुष्य सृष्टिमा आएर उसले मनुष्य आत्माहरूको लागि, हैन, ऊँच कर्म, महान कर्म गर्यो, हैन? त्यसैले उसैलाई नै सृष्टिको हर्ताकर्ता भनिन्छ। तो उसने आकर के मनुष्य सृष्टि को ऊंच बनाया है, प्रकृति सहित सबको परिवर्तन में लाया है। लेकिन किस युक्ति से लाया है? प्रकृति सहित सबैलाई परिवर्तन गर्यो उसले, हैन? भगवानले आएर यस सृष्टिमा आएर प्रकृति सहित सारा मनुष्य सृष्टिलाई के गर्यो, हैन, परिवर्तन गर्नुभयो। तर के युक्तिले परिवर्तन गर्नुभयो होला त? आज दुनियाँमा धेरै मनुष्य आत्माहरू आए, संसारमा धर्मपिताहरू आए, धर्मगुरुहरू आए, हैन, ज्ञान सबैले दिए, अनेक प्रकारको मार्ग सबैले बताए, कसै हठयोगको मार्ग, तपस्याको मार्ग, त्यागको मार्गदेखि लिएर धेरै कुराहरू उनीहरूले साधनाको मार्गलाई अपनाए कतिपयले। तैपनि यो सृष्टिलाई परिवर्तन गर्न त कसैले पनि सकेनन्। त भगवानले आएर फेरि कुन युक्तिले परिवर्तन गरे होला त? के युक्तिले परिवर्तन गर्नुभयो भगवानले यस सृष्टिलाई? वह बैठ करके समझाते हैं, क्योंकि ऐसे नहीं है, पहले मनुष्य आत्मा को चेंज लाने से, फिर आत्मा के बल से, अपने कर्म के बल से, फिर ये सब प्रकृति तत्व आदि पर भी उनका बल काम करता है। किन कसरी रहेछ परिवर्तन गर्ने? अहिले के भन्नुभयो ममाको पोइन्टमा के आयो? परिवर्तन हुने यहीँ हुनु पर्यो नि, ध्यान सबैको के हुनु पर्यो? कुन पोइन्ट?
के आउँछ भन्ने कुरो त्यहाँ ध्यान हुनु पर्यो। परिवर्तन कसरी हुँदो रहेछ त भन्दा जब हरेक आत्माले पहिला आफूमा परिवर्तन ल्याउँछ, हैन, मनुष्य आत्माले, प्रत्येक आत्माले जब आफूमा परिवर्तन ल्याउँछ र उसको परिवर्तनको बलबाट त्यो आत्माले आफ्नो जीवनमा जति परिवर्तन ल्याउँछ त्यसको बलबाट, उसको कर्मको बलबाट अनि त्यसको प्रभाव यी प्रकृतिको तत्त्व आदिमा पनि पर्छ र त्यो बलले यो प्रकृतिलाई पनि परिवर्तन गर्न काम गर्छ। केवल ज्ञानको साधनाको मार्गबाट मात्रै होइन, सबभन्दा पहिला व्यक्तिले आफ्नो संस्कारलाई, आफ्नो विचारलाई, कर्मलाई के गर्नु पर्यो, हैन, परिवर्तन गर्नु पर्यो। जब त्यो परिवर्तनको प्रभाव प्रकृतिमाथि पर्दै जान्छ भने अनि प्रकृति पनि के हुन्छ, परिवर्तन हुन्छ। लेकिन बनाने वाला तो वह हो गया ना, इसलिए बनाने वाला वो, परंतु बनाते कैसे हैं? जब तक मनुष्य आत्मा ऊंची न बने तब तक आत्मा के आधार से शरीर, प्रकृति, तत्व आदि यह सभी नंबरवार उसी ताकत में आते हैं। उससे फिर सारी सृष्टि हरी भरी सुखदायी बनती है। आमाले भन्नुभयो बनाने वाला त फेरि को भयो? परमात्मा। बनाने वाला त ऊ हो, तर बनाउँछ कसरी त भन्दा जबसम्म मनुष्य आत्माहरू महान बन्दैनन्, ऊंचा बन्दैनन्, श्रेष्ठ बन्दैनन्, तबसम्म फेरि प्रकृति पनि श्रेष्ठ बन्न, महान बन्न सक्दैन। र जब मनुष्य आत्माहरू सबै ऊंचा बन्छन् तबसम्म फेरि के हुन्छ, उनीहरूको जुन एउटा प्रभाव छ आत्माको आधार, आत्माको आधारबाट शरीरमा र फेरि प्रकृतिमा पनि त्यसको के हुन्छ, नम्बरवार शक्ति आउँदै जान्छ, ताकत आउँदै जान्छ। प्रकृतिमा पनि त शक्ति आउँदै जान्छ भने हैन, शरीर सहित सम्पूर्ण तत्त्वहरू पनि के हुँदै जान्छन्, हैन, शक्तिशाली बन्दै जान्छन्। त फेरि यो सारी सृष्टि हरिभरी बन जाती है, सुखदायी बन जाती है। त्यसको लागि पहिला आत्माहरू, प्रत्येक आत्माहरू के हुनु पर्यो, के बन्न पर्यो, महान बन्न पर्यो, ऊंचा बन्न पर्यो, हैन, त्यो श्रेष्ठ कर्म हुनु पर्यो उसको, ताकि उसको प्रभाव यो प्रकृतिमा पनि परोस्। यो सारा सृष्टि हरिभरी सुखदायी बन्न सक्छ। तो मनुष्य सृष्टि को सुखदायी बनाने वाला बाप जानता है कि मनुष्य सृष्टि सुखदायी कैसे बनेगी। हैन, सृष्टिलाई सुखदायी बनाउनु छ भने अब जसले सृष्टि नै छोड्छ अथवा जंगलमा जान्छ, घर परिवारै छोड्छ, सन्यासको मार्गलाई अपनाउँछ भने उसले सृष्टिलाई कसरी परिवर्तन गर्छ, हैन? बाबा भन्दै हुनुहुन्छ सुखदायी बनाने वाला बाप जानता है कि मनुष्य सृष्टि सुखदायी कैसे बनेगी, हैन? जसरी हर माता पिताले आफ्नो सन्तानलाई जान्दछन् कि उसलाई के चाहिएको छ, उसलाई के आवश्यक परेको छ, कति बेला उसलाई चाहिँ के को आवश्यकता परेको छ, यो किन हाँसेको छ, किन रोएको छ, किन दुखी छ, किन सुखी छ, हैन? उसको हरेक भावनालाई उनीहरूले अड्कल्न सक्छन्, जान्न सक्छन् भने बाबा भन्दै हुनुहुन्छ यो सृष्टि कसरी सुखदायी बन्छ भन्ने कुरा पनि परमात्मा पितालाई थाहा छ, हैन? कसरी बनाउने हो त, कसरी बन्ने त? जब तक आत्माएं स्वच्छ नहीं बनी तब तक संसार सुखदायी नहीं हो सकता है। इसलिए वो आकर के पहले पहले आत्माओं को ही स्वच्छ बनाते हैं। अभी आत्मा को इम्प्योरिटी लगी है। अभी अहिले आत्मामा के छ त, हैन?
अपवित्रता।
इम्प्योरिटी, अस्वच्छता, अपवित्रता, हैन? बाबा भन्दै हुनुहुन्छ। र अहिले आत्मा यति अस्वच्छ बनेको छ त अब त्यो अस्वच्छतालाई, त्यो इम्प्युरिटीलाई के गर्नु छ त? पहिले उस इम्प्युरिटी को निकाल्ना है। देवी देवता धर्म, देवी देवताहरूको स्वच्छता, शुद्धता अथवा पूजा जुन हुन्छ त्यसको मूल आधार, मूल हैन विशेष त्यसको जग भनेको नै के हो त? पवित्रता हो। त्यही पवित्रताको आधारबाट नै देवताहरूको पूजा हुने हो, पवित्रताको आधारबाट नै हैन सृष्टि सतयुग बन्ने हो, पवित्रताको आधारबाट नै सुख र शान्ति हुने हो, र पवित्रताको आधारबाट नै लामो आयु हुने हो, पवित्रताको आधारबाट नै हैन एक छत्र राज्य हुने हो। र कसैको कसैको प्रति त्यहाँ ईर्ष्या द्वेष तुतु मैमे भन्ने कुरा त्यो हुँदैन, किनकि मूल जुन संस्कार हो पवित्रता त्यो त्यहाँ हुन्छ। अब त्यही पवित्रतालाई पहिला धारणा गर्नु छ, इम्प्युरिटी को निकालना है। फिर आत्मा के बल से हर चीज से उनकी तमो प्रधानता बदल करके सतो प्रधानता होगी, जिसको कहेंगे कि सभी गोल्डन एज में आ जाते हैं। तो यह तत्व आदि सब गोल्डन एज स्टेज में आ जाते हैं, परंतु पहले आत्मा की स्टेज बदलती है, है ना। बाबा भन्नुहुन्छ, मम्मा भन्नुभयो, पहिला आत्माको स्टेज बदलिन्छ। आत्मालाई बदल्ने वाला को त? फेरि परमात्मा। तो आत्माओं को बदलाने वाला अर्थात आत्माओं को प्यूरिफाई बनाने वाला फिर अथॉरिटी हो गया। यो गोल्डन एज माना गोल्डन दुनिया बनाउनु भन्दा पहिला आत्माको स्टेज गोल्डन बन्नु पर्यो, आत्मा प्युरिफाई हुनु पर्यो, हैन। त आत्मा प्युरिफाई नभएसम्म फेरि संसार कसरी प्युरिटी हैन प्योर हुने त, संसार कसरी गोल्डन एज बन्ने त? त मम्माले भन्दै हुनुहुन्छ आत्माहरूलाई बदलाउने वाला को त? फेरि आत्मालाई प्युरिफाई गर्ने वाला त फिर वो है ना अथॉरिटी हो गया। तो तुम देखते हो ना अभी दुनिया बदलती जा रही है, तो पहले तो अपने को बदलना है, है ना। मान्छेले भन्छ जमाना यस्तो आयो भन्छ, जमाना ल्याउने कसले हो त? हैन? मनुष्यले त हो नि। जति जति समय परिवर्तन हुँदै जान्छ, समय अगाडि बढ्दै जान्छ, हैन, त्यही समय अनुसार मनुष्यको विचार परिवर्तन हुँदै जान्छ। त जस्तो जस्तो मनुष्यको विचार हुँदै जान्छ त्यही विचार अनुसारको नै हैन जमाना बन्दै जान्छ। चाहे त्यो हैन कर्म गर्नेको तरिका हो, चाहे खानेको तरिका हो, चाहे हिँड्ने बोल्ने स्टाइल हो, चाहे लगाउने स्टाइल हो, जुनसुकै एउटा संस्कार र संस्कृति भन्ने कुरा मनुष्यको आफ्नो विचारबाट नै निर्माण हुन्छ। मनुष्यको विचारले नै जमानालाई बनाउने हो। पहिलाको मनुष्यहरूको विचार कस्तो थियो, त्यही अनुसारको त्यति बेलाको जमाना कस्तो थियो। अब समय अनुसार अहिलेको मनुष्यको विचार कस्तो छ, त्यस अनुसारको यो जमाना कस्तो छ। त्यही मम्माले भन्नुभयो पहिला त के गर्न पर्यो हैन, दुनियाँ त बदलिनु नै छ, आफ्नो समयमा बदलिन्छ, तर दुनियाँ बदल्नुभन्दा पहिला के गर्नु पर्यो?
आफै बोल्नु।
आफूलाई बदल्न पर्यो। जब हम अपने को बदलेंगे तब उसके आधार से दुनिया बदलेगी। अगर अभी तक हमारे में फर्क नहीं आया है, अपने को ही नहीं बदला है, तो फिर दुनिया कैसे बदलेगी? इसलिए अपनी जांच रोज करो। दुनिया बदलिनु त आफ्नो ठाउँमा छ, तर राम्रोसित बदलिनु पर्यो, स्वच्छ भएर बदलिनु पर्यो, पवित्रताको साथमा बदलिनु पर्यो। त्यसको लागि मम्मा भन्नुभयो हम अपने को नहीं बदलेंगे तो दुनिया कैसे बदलेगी? हामीमा नै कुनै फरकै आएको छैन, हैन। जस्तो भन्छ नि, उदाहरण छ नि, गायन छ नि, कुकुरको पुच्छर के हुन्छ?
ढुङ्गा जति वर्ष ढुङ्गा राखे जस्ता
कुकुरको पुच्छर के हुन्छ, हैन?
घुमेको हुन्छ।
12 वर्ष ढुङ्ग्रोमा राखे पनि कुकुरको पुच्छर चाहिँ बाङ्गोको बाङ्गै भने जस्तै कोही 12-15 वर्ष 20 वर्ष ज्ञानमा चले पनि संस्कार सबै जस्ताको तस्तै।
जस्ताको
कुनै पनि संस्कारमा परिवर्तन हैन भन्ने कुरो छैन भने, हामीमा नै बदलाव आएको छैन भने, हामीमा नै फरक आएको छैन भने दुनियाँ कसरी बदलिन्छ? दुनियाँमा कसरी फरक आउँछ हामीसँग? त्यसैले आफूलाई के गर, रोज जांच गर। जैसे पोतामेल रखने वाले रात को अपना खाता देखते हैं ना कि आज क्या जमा हुआ, सब अपना हिसाब रखते हैं। तो यह भी अपना पोतामेल रखना है कि सारे दिन में हमारा कितना फायदा रहा, कितना नुकसान रहा। अगर नुकसान में कुछ ज्यादा गया तो फिर दूसरे दिन के लिए फिर खबरदार रहना है। इसी तरह से अपना अटेंशन रखने से फिर हम फायदे में जाते जाते अपनी जो पोजीशन है उसको पकड़ते चलेंगे। तो ऐसी जांच रखते अपने को बदला हुआ महसूस करना चाहिए। ऐसे नहीं कि हम तो देवता बनेंगे, वह तो पीछे बनेंगे, अभी जैसे है वैसे ठीक है, नहीं, है ना। अम्माले भन्नुभयो हैन, जाँच गर्दै आफूमा म बदलिएको छु भन्ने कुराको महसुसता चाहियो, म परिवर्तन हुँदै गइरहेको छु भन्ने कुराको महसुसता चाहियो। यस्तो होइन कि म अन्त देवता बन्ने हो के अरे भनेर, देवता त बन्ने हो त देवता त पछि बन्ने हो नि, अहिले जे छौँ त्यही ठिक छौँ त्यो सोच्ने होइन। देवता पछि बन्ने हो, अहिले जो छौँ त्यही ठिक छौँ भन्ने त्यो सोचेर बस्ने होइन, होइन। के गर्ने भन्नु मम्माले, देवता त पछि बन्ने हो, अहिले त जे छौँ त्यही ठिक छौँ भनेर बस्ने।
होइन, म बदलिएको चेन्ज भएको छु कि छैन।
अभी से वहाँ देवताई संस्कार बनाने। अब अहिले म जे छु त्यही त्यस्तैमै ठिकै छु, म यस्तै हुँ भनेर भन्नु छ भने त के देवता भन्ने त नि, होइन। म यस्तै हुँ भन्छ नि कसैले, मेरो बानी नै यस्तै छ, म यस्तै हुँ, के गर्ने, मेरो संस्कारै यस्तै छ, म बच्चैदेखि यस्तै हुँ। अब म बच्चैदेखि यस्तै हुँ भन्ने नै छ भने फेरि के को पुरुषार्थ गर्ने, के को देवता बन्नेको लक्ष्य राख्ने। अब देवता बन्नु छ भने म यस्तै हुँ होइन, म कस्तै हुँ भनेर पहिला बुझ्नु पर्यो, हैन। पहिला म कस्तो हुँ भन्ने कुरा महसुस गर्न पर्यो, अनि त्यही अनुसारको म यस्तो बन्ने रहेछ भन्ने हिसाबबाट आफूमा परिवर्तन हुँदै गइरहेको त्यो महसुसता चाहियो। यदि त्यो महसुसता छैन र देवताई संस्कारलाई बनाएको छैन भने फेरि कसरी देवता बन्ने? अभी तक जो 5 विकारों के वश संस्कार चलते थे, अभी देखना है कि उन विकारों से हम छोड़ते जा रहे हैं, हैन। हामीमा क्रोध छ, हामीमा लोभ छ, हामीमा ईर्ष्या छ, या हामीमा अभिमान छ, हामीमा मान अपमान फिलिङको संस्कार छ। पहिला पनि म यस्तै थिएँ, अहिले पनि म के छु, यस्तै नै छु। म के गर्ने, म सबै ठिक छ, म बढी रिसाउँछु, के गर्ने, मलाई सबै ठिक छ, तर मलाई कसैले के भन्दैन बित्तिकै आँसु आइहाल्छ, फिलिङ भइहाल्छ, अथवा मान अपमानको के भइहाल्छ, हैन, भइहाल्छ। अरे ईर्ष्याको संस्कार हुन्छ फेरि कसैमा। यी विभिन्न संस्कारहरू छन्, काम क्रोध आदिका संस्कारहरू छन्। ती संस्कारहरूबाट जस्तै त्यही संस्कारको वश पहिला हामी हिँड्थ्यौँ, बोल्थ्यौँ, चल्थ्यौँ भने अब देख्नु पर्यो आफूमा कि त्यो संस्कारको बाट म छुटिरहेको छु कि छैन, मेरो कर्म त्यही संस्कारकै आधारमा छ कि या त्यो संस्कारबाट म छुट्दै गइरहेको छु भन्ने कुरो त्यो आफूमा के गर्नु पर्यो, हेर्न पर्यो। हमारे में जो क्रोध आदि था वो निकलता जा रहा है, लोभ या मोह आदि जो था वो सब विकारी संस्कार बदलते जा रहे हैं। अगर बदलते जा रहे हैं, छूटते जा रहे हैं, तो मानो हम बदलते जा रहे हैं। अगर नहीं छूटते हैं तो समझो कि अभी हम बदले नहीं है। त्यो मोह पनि छुटेको छैन, क्रोध पनि छुटेको छैन, लोभ पनि छुटेको छैन, अभिमान मान अपमानको संस्कार पनि छुटेकै छैन। सानो सानो कुरामा मलाई मान चाहियो, सान चाहियो, मैले भने यस्तो भएन। आफ्नो घर परिवारभित्र पनि कसैले मान खोज्छ? खोज्छ? मान खोज्यो भने उसले यो परिवारलाई आफ्नो परिवार ठानेको छैन। बाबाको घरलाई अनि यो फ्यामिलीलाई यो मेरो फ्यामिली हो, मेरो परिवार हो, यो मेरो कार्य हो भन्ने उसले सोचेको छैन। तब त त्यो कार्यको भित्र उसले मलाई मान पुगेन, मेरो नाम लिएन, मेरो प्रशंसा भएन भन्ने कुराको उसलाई त्यो सङ्कल्प चल्छ, उसलाई फिलिङ हुन्छ। माना उसले यो परिवारलाई, यो कार्यलाई उसले आफ्नो ठानेको छैन। जसरी एउटा आफ्नो फ्यामिली मेम्बरभित्र कसैले पनि कसैसित मान सानको इच्छा अपेक्षा राख्दैनन्, राख्छन् त? राख्दैनन्। भने यहाँ पनि हामी बदलेकै छैनौँ, हामीमा त्यही पुरानै संस्कार छ भने पुरानो संस्कारबाट छुटेको छु कि छैन म? यदि म बदलिँदै गइरहेको छु भने त्यो फरक ममा के हुनुपर्छ, महसुस हुनुपर्छ। अपने में चेंज आनी चाहिए। ऐसे नहीं कि सारा दिन विकारी खाते में ही चलते रहे। सुनिन्जेल त के गर्ने, हैन, राम्रो लाग्छ, फेरि घर गयो, त्यही बोलीचाली छ, त्यही खानपान छ, त्यही संस्कार छ, त्यही हैन रहन सहन छ, हैन, के गर्ने भनेछ। अनि फेरि आफूलाई छुट दिएको छ, के गर्ने, ज्ञान सुन्दा त राम्रो लाग्छ तर सक्दै सकिँदैन भनेछ। आफूलाई फेरि के गरेछ, उसले छुट दिइरहेछ, आफूलाई उसले के गरिरहेछ, हल्का रूपमा लिइरहेको छ भने अब खाते वैसे उसी खाते में, विकारी खाते में ही चलते रहे। विकारी खाता के एउटा हुन्छ निर्विकारी खाता, अर्को हुन्छ विकारी खाता। त मेरो जो कर्म छ त्यो विकारी खातामा नै छ भने बाँकी सम्झे कि हमने अच्छा कोई दान पुण्य किया, बस नहीं, हमारा जो कर्म का खाता चलता है उसी में हमको संभलना है। हम जो कुछ करते हैं उसमें किसी विकार के वश हो अपना विकर्मी खाता तो नहीं बनाते हैं। तो इसमें अपने आप को संभालना है, ये सारा को तालमेल रखना है। और सोने से पहले 10-15 मिनट अपने को देखना चाहिए, है ना। क्या देखना चाहिए
म बदलिएको छु कि बदलिँदैन, परिवर्तन।
दिनभरिको खाता
कि सारा दिन हमारा कैसे बीता, है ना। 10-15 मिनट बाबा मम्माले भन्नु सोने से पहले, है ना, आफूलाई हेर कि मेरो सारा दिन कसरी बित्यो।
हमारा।
कई तो नोट भी करते हैं, क्योंकि पिछले पापों का जो सिर पर बोझ है उसे भी मिटाना है। तो उसके लिए बाप का फरमान है मुझे याद करो। तो वह भी हमने कितना समय याद में दिया। पहिलाको पिछला जन्मको बोझलाई सिरबाट मेटाउनको लागि बाबाको आज्ञा छ मलाई याद गर। अब दिनभरि मैले कसरी बिताएँ, बाबाको यादमा मैले कति दिएँ, मेरो जुन कर्मको खाता छ त्यो दिनभरि कुन खातामा गयो, निर्विकारी खातामा गएको छ कि या विकारी खातामा गएको छ, हैन। दुनियाँमा पनि गर्छन् नि दान पुण्य त, सत्कर्म सुकर्म त दुनियाँमा पनि गर्छन्, तर दुनियाँमा गरेको त्यो खातामा पुण्यको खातामै जाँदैन भन्नुहुन्छ बाबाले। किन जाँदैन? किन जाँदैन त्यो पुण्यको खातामा? किनकि त्यो कर्म गर्दा कुनै न कुनै विकारको वश भएर गरेको हुन्छ, कुनै न कुनै विकारको अधीन भएर गरेको हुन्छ, त्यसले गर्दा त्यो पुण्यको खातामा जाँदैन।
त्यसपछि नाम
जतिसुकै मैले राम्रो कर्म गरेँ भने पनि मान्छेले अहिले आफ्नो नामको लागि, आफ्नो मान शान बढ्छ भन्नको लागि, मेरो इज्जत हुन्छ, मलाई सबैले मान्छन्, मलाई सबैले वाह वाह भन्छन्, आहा तपाईँ त फलानु त यस्तो भन्छन्, मेरो गुणगान हुन्छ भन्ने त्यो इच्छा राखेर उसले गरे हुन्छ। अनि सबैले एकछिनको लागि उसलाई गुणगान पनि गरिदिन्छन्, सकियो। उसको फेरि स्टकमा त्यो बस्दैन। स्टक जो हुन्छ नि पुण्य कर्मको खाता, त्यो स्टकमा चाहिँ नि रहँदैन, सकियो। त मम्माले भन्दै हुनुहुन्छ त्यसैले दिनभरिको जुन मेरो कर्म छ त्यो कुन खातामा गइरहेको छ त्यो हेर्न पर्यो। कतिखेर हेर्ने?
सोने से पहिले।
कतिखेर हेर्ने? हैन, साँझ सुत्ने बेलामा, राति जब सुत्नुभन्दा अगाडि हैन मैले कस्तो कर्म गरेँ, मेरो सारा दिन कसरी बित्यो, कुन खातामा गयो मेरो कर्म, हैन, त्यो चाहिँ नि के गर्ने, नोट गर्न सक्नेले नोट पनि गर्ने, नत्र मनसाको द्वारा हैन आफूलाई चेकिङ गरेर मात्रै हैन सुतेपछि थाहा लाग्छ कि आज मैले कति याद गरेँ, हैन। तो उसके लिए बाप का फरमान है कि वह भी हमने कितना समय याद में दिया। बाबा को फरमान छ मलाई याद गर, त्यो पनि मैले कति समय गरेँ, क्योंकि यह चार्ट रखने से दूसरे दिन के लिए सावधान रहेंगे। ऐसे सावधान रहते रहते फिर सावधान हो जाएंगे, फिर हमारे अच्छे कर्म अच्छे रहते चलेंगे और फिर ऐसा कोई पाप नहीं होगा। तो पापों से ही तो बचना है ना। बच्ने भनेको केबाट हो? पापबाटै बच्ने हो। चार्ट राख्यो भने अर्को दिनमा हामी सावधान हुन्छौँ, हिजो यस्तो भएको थियो, आज फेरि यसलाई मैले के गर्नु छ, हैन, सुधार्नु छ, आज बढाउनु छ। त यसरी नै सावधान रहँदा रहँदा हामी सावधान हुन्छौँ, कर्मप्रति हामी के हुन्छौँ, सावधान हुन्छौँ। सावधान भएपछि हाम्रा कर्महरू राम्रा हुँदै जान्छन् राम्रा कर्म हुँदै गइसकेपछि कुनै पनि पाप कर्मको खाता हामीबाट हैन खतम हुँदै जान्छ, पाप हुँदैन। त यसरी नै पापबाट बच्ने भनेको नै यसरी हो। कोही चेकिङै छैन भने त कसरी पापबाट बच्ने, हैन? तो हमको इन विकारों ने ही बुरा बनाया है। हामीलाई नराम्रो कसले बनाइदियो, हैन? कसले बनाए नराम्रो? यी विकारहरूले। विकारों के कारण ही हम दुखी हुए हैं। तो अभी हमें दुख से छूटना है तो यही मुख्य चीज है। भक्ति में भी परमात्मा को हम पुकारते हैं, याद करते हैं, तो जो भी कुछ यत्न पुरुषार्थ करते हैं वो किस लिए करते हैं? सुख और शांति के लिए करते हैं, है ना? पुरुषार्थ गर्ने, भगवानलाई याद गर्ने किन गर्छ त भक्तिमा? त्यो पनि सुख शान्तिकै लागि त हो नि। सुख शान्ति पाउनको लागि पापबाट बच्न पर्यो नि त। पापबाट बच्नलाई फेरि चेकिङ हुन पर्यो नि त। चेकिङै भएन भने त फेरि कसरी बच्ने, हैन?
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
शान्ति।
भन्दै हुनुहुन्छ। तो उसकी यह प्रैक्टिकल प्रैक्टिस अभी कराई जाती है। यह प्रैक्टिकल करने की कलेज है। इसके प्रैक्टिस करने से हम स्वच्छ अथवा पवित्र बनते जाएंगे। फिर हमारा जो आदि सनातन पवित्र प्रवृत्ति का लक्ष्य है वो हम पालेंगे, है ना। स्टुडेन्टहरूलाई पनि के गरिन्छ, थ्योरी पढाइन्छ, फेरि केही देर समय प्र्याक्टिकल पनि गराइन्छ। त भक्ति मार्गमा जे गर्यो भन्यो त्यो सबै थ्योरी, सैद्धान्तिक कुराहरू, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेको छ, तर गरेको चाहिँ छैन। तर यसले सङ्गम युग के हो त भन्नु मम्माले? प्र्याक्टिकल कलेज हो यो, भगवानको घर, ईश्वरीय विश्वविद्यालय, यो सङ्गम युग यो प्र्याक्टिकल कलेज हो जसमा प्र्याक्टिकल गर्नको लागि प्र्याक्टिस गराइन्छ। र यही प्र्याक्टिसबाट नै फेरि हामी आफ्नो पवित्र लक्ष्यलाई प्राप्त गर्न, हैन, सक्छौँ। जैसे कोई डॉक्टर बनने के लिए डॉक्टरी कॉलेज में जाएगा तो डॉक्टरी प्रैक्टिस से डॉक्टर बनता जाएगा ना। तो इसी तरह से हम भी इस कॉलेज में इस पढ़ाई से अथवा इस प्रैक्टिस से इन विकारों से अथवा पाप कर्म करने से छूटते स्वच्छ होते जाएंगे। फिर स्वच्छ की डिग्री क्या है? स्वच्छ बनिसकेपछि स्वच्छता, स्वच्छ भएपछि स्वच्छताको डिग्री के हो त? डिग्री पायो भन्छ नि मान्छेले, हैन? त यहाँको डिग्री के हो त? सम्पूर्ण पवित्र नै बन्यो, स्वच्छ पनि बन्यो त अनि डिग्री मिल्छ, देवता बन्यो। स्वच्छताको डिग्री भनेको के हो? देवता, हैन? त प्र्याक्टिस गर्दा गर्दा यस कलेजबाट हामी यस पढाइमा हामीले प्र्याक्टिस गर्दा गर्दा पाप कर्मबाट छुट्दै जान्छौँ, हामी स्वच्छ हुँदै जान्छौँ। र स्वच्छ बनिसकेपछि स्वच्छताको डिग्री भनेको नै देवता हो। ये देवताएं तो गाए हुए हैं ना, उनकी महिमा है सर्वगुण संपन्न, 16 कला संपूर्ण संपूर्ण निर्विकारी। तो ऐसे कैसे बनेंगे? ऐसे नहीं हम तो बने बनाए हैं, नहीं, बनना है, क्योंकि हम ही बिगड़े हैं, फिर हमको ही बनना है। ऐसे नहीं देवताओं की कोई दूसरी दुनिया है, हम मनुष्य ही देवता बनते हैं। वह देवता ही गिरे हैं, अब फिर चढ़ना है। के हुनु पर्यो? यो पक्का हुनु पर्यो कि हामी नै देवता हो, हामी मनुष्य हौँ और हामी मनुष्यको रूपमा छौँ र फेरि हामीलाई नै देवता बन्नु छ। बनेको पनि हामी नै हो र बिग्रेको पनि हामी नै हो। हामी ही बिग्रे हैं, फिर हमको ही बनना है। बिग्रेका अर्कै फेरि बन्ने अर्कै भए त अहिले बिग्रेका अहिले सुन्न किन पर्थ्यो? अनि सुध्रेका छुट्टै लिएर आएर सतयुग ल्याए भइहाल्थ्यो। यो सुध्रेका कतै बसेका छन् कुन कुनामा, हैन? त हामीलाई नै सुन्न किन पर्यो? हामीले नै पुरुषार्थ गर्न किन पर्यो?
हामी नि बिग्रेका
हामीले नै बाबाको याद किन गर्न पर्यो?
उतर्दै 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 आएर जिरोमा आएर जिरोबाट फेरि स्वर्गमा
हामीलाई नै सुख शान्ति किन चाहियो? किनकि हामी नै पहिला बनेका थियौँ, बिग्रेसी दुःख अशान्ति भयो, फेरि बन्नुपर्ने अब कसलाई छ?
हामीलाई
हामीलाई नै छ। त वही देवता गिरे हैं, तिनै देवताहरू के भएका हुन्? गिरेका हुन्। त अब फेरि उनीहरूलाई चढ्नु छ, लेकिन चढ्ने का ढङ्ग बाप सिखला रहे हैं। चढ्न जानेन भने त सिँढी त चढिरहेछ, तर सिँढी टेक्ने पाइटो टेक्ने ढङ्गै छैन भने के हुन्छ? फेरि लोटिन्छ, फेरि अर्को एक्सिडेन्ट हुन्छ फेरि।
तल लग्छ,
कोठा मान्छे।
तर चढ्न पनि कसरी चढ्ने, चढ्न पनि ढङ्ग चाहियो, टेक्ने पनि के हुनु पर्यो? ढङ्ग हुनु पर्यो।
पाइताला
तो चढ़ने का ढंग बाप सिखला रहे। तो अभी उनके साथ हमें अपना रिलेशन जोड़ना है। अभी बाप ने आकर के रोशनी दी है, आखिर तुम मेरे हो, अभी मेरे होकर के कैसे रहो। जैसे लौकिक में बाप बच्चों का, बच्चा बाप का कैसे होकर रहता है, ऐसे तुम तन मन धन से मेरे होकर के चलो। कैसे चलो? उसका आदर्श प्रमाण यह बाबा है। जिसके तन में आता है वह अपना तन मन धन सब उनके हवाले कर उनका होकर के चल रहे हैं। अपना तन मन धन सब उनके हवाले कर उनका होकर के चल रहे हैं। तो ऐसे फॉलो फादर, इसमें और कुछ पूछने और मुझने की बात ही नहीं। कसरी हुने, कहिले हुने, कति हुने हैन भन्ने कुरै छैन। भएपछि पुरै हुन पर्यो हैन। जसरी ब्रह्मा बाबाले आफ्नो तन पनि मन पनि धन पनि सबै कुरा उसको हवाला गरेर उसको भएर उसको सम्झेर सबै कुरा उसको भन्ने कुरा सम्झेर फेरि आफू केवल एउटा निमित्त भएर मात्रै चल्नु भयो। ऐसे यो तरिका हो, चढ्ने ढङ्ग भनेको यो हो हैन। उता उसलाई मेरो हात समात पनि भन्ने, यता आफ्नो खुट्टो फेरि उकाल्दा पनि नउकाल्ने, आफ्नो खुट्टो फेरि पाइलो अगाडि पनि नसार्ने, उताबाट अर्कोलाई मेरो हात थाम मलाई समात मलाई अगाडि तान पनि भन्ने, यता आफू खुट्टो पनि अगाडि नसार्ने हैन। भनेपछि त्यो त पुरा उसको हुँदै भएन नि। अगेन त के भयो, हामी त्यसरी चलिरहेछौँ। त्यही भएर के हुन्छ, उसले तान्न खोज्छ, हामी खुट्टो त्यहाँ के भइरहेछ, चप्किरहेछ
लड्किरहेको
हैन। त हामी त्यहाँबाट खुट्टा सार्दै सार्दैनौँ, सम्पूर्ण रूपबाट उसमाथि उसको हुँदै हुँदैन, उसको भइदिएको अनि बल्ल उसले लिएर हिँड्छ त हैन। त उसको प्रति विश्वास नभए छैन, के हो पता नहीं, के हुने हो, कसो हुने हो, के गरेर भन्ने हो, मार्यो भने मरिने हो कि हैन। त के हुन्छ, सम्पूर्ण रूपबाट निश्चय छैन, उसको प्रति भरोसा छैन, विश्वास नभएपछि के हुन्छ त, जहाँको तहीँ भइन्छ। त्यो हुने हो भने के गर्नु पर्यो, पुरै हुन पर्यो।
पुरै हुनु
जसरी ब्रह्मा बाबा पुरै हुनुभयो, ऐसे फलो फादर। यसमा कति सोध्ने, अल्मलिने, मुझ्नेको कुरै छैन, सीधी बात है। मम्मा भन्नुहुन्छ साफ बात है। तो अभी चलते रहो, ऐसे नहीं सुनो बहुत और धारणा करो थोड़ा, नहीं, सुन्ने धेरै गर्ने थोरै हो, हैन? त्यो होइन। मम्माले भन्नुभयो सुनो थोड़ा और धारण करो बहुत, हैन, धारणा करो बहुत। जो सुनते हो उसको प्रैक्टिकल में कैसे लाए उसका पूरा ख्याल रखते रहो, अपनी प्रैक्टिस को आगे बढ़ाते रहो। ऐसे नहीं सुनते रहे सुनते रहे, नहीं। आज जो सुना उसको अगर कोई प्रैक्टिकल में लाए, बस हम आज से उसी स्टेज में चलेंगे। विकारों के वश होकर कोई ऐसा काम नहीं करेंगे और अपनी ऐसी दिनचर्या बनाएंगे, अपना ऐसा चार्ट रखेंगे। अगर इसको कोई प्रैक्टिकल प्रैक्टिस में लाए तो देखो क्या हो जाएगा। तो अभी जो कहा ना उसको प्रैक्टिकल में लाना। जो कहते हो, जो सुनते हो वह करो, बस, दूसरी बात नहीं। सिर्फ करने के ऊपर जोर दो, समझा? जैसे बाप और दादा दोनों को अच्छी तरह से जानते हो ना, ऐसे अब फॉलो करो। ऐसे फॉलो करने वाले जो सपूत बच्चे हैं अथवा मीठे मीठे बच्चे हैं, ऐसे बच्चों प्रति याद प्यार और गुड मॉर्निंग। बाबालाई फलो गर्ने वाला हैन, सुन्ने थोरै गर्ने धेरै, प्र्याक्टिकलमा गर्ने धेरै गर्ने वाला हैन, यस्ता सपूत बच्चाहरू हैन। बाबालाई चिनियो, बाबालाई जान्यो हैन, बस धेरै कुरा बुझिसक्यो, बस अब बाँकी छ केवल गर्नेको लागि, आफ्नो गर्ने माथि जोर देऊ हैन। तो ऐसे हैन करने वाले, बाबा को क्या करने वाले, फॉलो करने वाले सपूत बच्चे, सपूत बच्चे हैं अथवा मीठे मीठे बच्चे हैं, ऐसे बच्चों प्रति याद प्यार और गुड मॉर्निंग।
हम बच्चों के
अच्छा, मम्मालाई पनि गुड मर्निङ हैन। खै त रेस्पोन्ड खै गर्नुभएको,
बाबाको याद प्यार और गुड मर्निङ।
के गर्नुभएको? गुड मर्निङ गर्नुभएको कि गफ गर्नुभएको?
बाबाले हामीलाई गुड मर्निङ भन्नुभयो, बाबालाई पनि गुड मर्निङ भन्नु।
अच्छा, अच्छा, ठिक छ। यो छ अलिकति अर्को मुरली 1957 को। मम्माले शरीर छोड्नु भएको थियो 1969मा बाबाले छोड्नुभयो र 1975मा मम्माले छोड्नुभयो, हैन। तो ये गीत किस समय का गाया हुआ है? क्योंकि गीतमा छ मेरा छोटा सा संसार है। कति बेलाको यो गीत हो, मेरा ये छोटा सा संसार गाया हुआ है, क्योंकि इस संगम समय ही हम ब्राह्मण कुल का यह छोटा सा संसार है। ये हमारा कौन सा परिवार है, वह नंबरवार बतलाते हैं। हम परमपिता परमात्मा शिव बाबा के क्या है?
सन्तान।
हाँ? क्या है? पुत्र हैं।
पौत्रा पौत्री,
ब्रह्मा सरस्वती की मुख संतान है, है ना। ब्रह्मा सरस्वती की मुख वंशावली संतान है और शिव बाबा के क्या है?
पौत्रा पौत्री।
पुत्र हैं। और विष्णु शंकर हमारे ताए जी हैं और हम आपस में सभी भाई बहन ठहरे। यह है अपना छोटा सा संसार, इनके आगे और संबंध रचाई नहीं है।
काका
दाजुभाइ दिदीबहिनी बाहेक अरू कुनै सम्बन्ध छ त यहाँ?
छैन।
हैन, छैन। इसी समय का इतना ही संबंध कहेंगे। देखो हमारा संबंध कितनी बड़ी अथॉरिटी से है। कोसित छ सम्बन्ध?
मात पितासँग
कोसित छ?
न त बाबा मात पितासँग
अरे कोसित छ सम्बन्ध भन्नु न, थाहा छैन।
सम्बन्ध बाबासँग छ, मात पितासँग,
कोसित छ सम्बन्ध? किन आउनुभएको यहाँ?
शिव बाबा,
को हो शिव बाबा भनेको? चिन्नु शिव बाबालाई?
सुप्रिम फादर, सुप्रिम फादर, सर्वशक्तिमान बाबा, जसले हामीलाई गति र सद्गतिमा
सबै ईश्वरीय परिवारसित सबै बाबासित, सबै ईश्वरीय परिवार,
कितनी बड़ी अथॉरिटी से हमारा संबंध है। त्यही नसाले त्यही अथोरिटीले भन्नु पर्यो नि, हैन? त्यो बाबा भन्न पनि मुखै शब्दै नआउने गरेर भनेपछि त के को नसा भयो त? त्यो त नसावाला मान्छे कसरी बोल्छ?
हर पल बाबा बाबा, हजार पटक बाबा बाबा,
भाषण गर्ने बेला नसा चढ्यो भने नेताहरू कसरी भाषण गर्छन्? अनि यहाँ बाबा भन्दा नि त नसै छैन मुरली पनि।
दिनमा हजार पटक बाबा।
मम्माले भन्दै हुनुहुन्छ कितनी बडी अथोरिटी से हमारा सम्बन्ध है। त मुरली सुने छैन कि लकडाउनले मुरली नसुने कति भयो होला। अब खाना कुरा दम छैन, त्यही भएर खाएको भएर त्यो दम चाहिँ छैन, त्यही भएर होइन
छ दिदी, बिस्तारै बोलेको मात्रै हो, छ दम त किन नहुनु,
होइन। त्यो जुन नसा हुन्छ नि खाएपछिको नसा, त्यो नखाँदा कहाँ हुन्छ त्यो? हुँदै हुँदैन नि, खाइसकेपछि त के हुन्छ होइन, छुट्टै नसा हुन्छ, नखाँदा फेरि अर्कै हुन्छ, ताकत आउँदैन नि त।
बोल्न त नखान सकिन्छ।
त्यही भएर ताकत नआए जस्तो छ। मम्माले स्मृति दिलाउँदै हुनुहुन्छ, नसा चढाउँदै बडी अथॉरिटी के साथ हमारा सम्बन्ध है। संसारले जसलाई याद गरिरहेछ, मानिरहेछ, पूजा गरिरहेछ, हैन, संसारले जोसित हैन के गरिरहेछ, माग्छ। हेर्नुहोस्, ऊ संसारले जोसित माग्छ उसित हाम्रो के छ?
सम्बन्ध छ।
सम्बन्ध छ। हमारा ग्रैंड पप्पा है शिव बाबा, उसका नाम कितना भारी है। वो सारी मनुष्य सृष्टि का बीज रूप है।
ग्रान्ड पप्पा।
सर्व आत्माओं का कल्याणकारी होने के कारण उनको कहा जाता है हर हर भोलानाथ शिव महादेव। है, सर्व आत्माओं का क्या है वो, हैन, कल्याणकारी होनको कारणले गर्दा उसलाई के भनियो? हर हर भोलानाथ, हैन, हर हर के हर, हैन, दुःख हर, हैन, अशान्ति हर, चिन्ता हर, पाप हर, हैन, त हर हर भन्छन् त्यही भएर हर हर भोलानाथ शिव महादेव। तो वो सारी सृष्टि का दुख हरता सुख करता है। उस द्वारा हमें सुख शांति का, पवित्रता का बड़ा हक मिलता है। तो शांति में फिर कोई कर्म बंधन का हिसाब किताब नहीं रहता।
परंतु यह दोनों वस्तु पवित्रता के आधार पर रखते हैं। जब तक पिता की परवरिश का पूर्ण वर्षा ले पिता से सर्टिफिकेट नहीं मिला है तब तक वो वर्षा मिल नहीं सकता। देखो ब्रह्मा के ऊपर कितना बड़ा काम है। मलेच्छ पांच विकारों में मैली अपवित्र आत्माओं को गुलगुल बनाते हैं। जिस अलौकिक कार्य का उजुरा फिर सतयुग का पहला नंबर श्री कृष्ण पद मिलता है, है ना। ब्रह्मा बाबा माथि कति ठुलो जिम्मेवारी, ब्रह्मा बाबाको कत्रो ठुलो कार्य, हैन। विकारमा फँसेका, लतपतिएका, मैला हिलामा विकाररूपी किचडमा लतपटिएका मलेच्छ आत्माहरूलाई, अपवित्र आत्माहरूलाई, हैन, के बनाउनु भयो बाबाले? गुलगुल बनाउनु भयो, पवित्र बनाउनु भयो। यत्रो ठुलो कार्य, अलौकिक कार्य, महान कार्यको त्यसको उजुरा, त्यसको रिटर्नमा फेरि के पाउनु भयो?
श्री कृष्णको
श्री कृष्णको पद पाउनुभयो सत्य।
सतीको पहिलो नम्बरको राजकुमार श्रीकृष्ण पद, हैन।
राजकुमार।
पुरुषार्थै नगरेको भए त्यत्तिकै मिठे बच्चे भनेको र ब्रह्मा बाबाले त्यत्तिकै आज संसारले पूजा गरिरहेछ श्रीकृष्णको रूपमा, हैन। कति मेहनत गर्नुभयो होला नि बाबाले, कति गर्नुभयो, हैन। स्वयं गरेर फेरि के गर्नुभयो, हैन, अरूलाई गराउनु भयो। अब देखो उस पिता के साथ तुम्हारा कैसा संबंध है, तो कितना बेफिक्र और खुश होना चाहिए। अब हरेक अपने दिल से पूछे, हम उनके पूर्ण रीति हो चुके हैं। सोचना चाहिए कि जब परमात्मा बाप आया है तो उनसे हम कंप्लीट वर्षा ले लेवे। स्टूडेंट का काम है संपूर्ण पुरुषार्थ कर स्कॉलरशिप लेना। तो हम पहला नंबर लॉटरी क्यों न विन करें, वह है विजय माला में पिरोया जाना। बाकी कोही है जो दो लड्डू पकड़कर बैठे हैं। के भन्नुभयो मम्माले? सोच्नु पर्ने हुन्छ, भगवान जब आउँछ भने उसबाट मैले कम्प्लिट वर्षा लिउँ, पुरा वर्षा लिउँ, हैन। मद्दत पनि मैले किन पाइरहेको छैन, हैन? कहीँ न कहीँ मबाट श्रीमतको उल्लङ्घन भइरहेछ र त मैले मद्दत जति पाउनु पर्ने त्यो मद्दत पाइरहेको छैन। मेरा कर्म बन्धनहरू खतमै भएका छैनन्, मेरो कोही व्यक्ति हिसाब किताब चुक्तै भएको छैन, कर्म बन्धन झन् झन् बढ्दै गइरहेको छ, झन् झन् विघ्न बाधाहरू आइरहेका छन् भने किन आएका छन् त? कहीँ न कहीँ म पुरा रीतिले भएको छैन, हैन? कहीँ न कहीँ मेरो सम्बन्ध दुनियाँदारीसित नै के छ, हैन, अड्किरहेको छ। कम्प्लिट रूपमा म उसको भएको छैन। त्यसले गर्दाखेरि यही दुनियाँदारीसित सम्बन्ध भएपछि दुनियाँदारीबाट नि फेरि अनेक प्रकारको के आउँछ, अनि तनावहरू आउँछन्, विघ्नहरू आउँछन्, हैन। भन्न त भन्छु हामीले पुरा भएको छु भनेर, हैन, र प्र्याक्टिकल जब कर्ममा गर्ने बेलामा हामीले के भन्छौँ, कस्तो तरिकाले आफूलाई छुट दिएर कर्म गर्छौँ। बाबाले त भन्नुभएको छ के अरे, तर के गर्ने, पुग्दै पुग्दैन भनेर फेरि त्यही बाबाले पनि ल्याइदियो त्यहाँ बिचमा, हैन, ल्याइ घुसाइ घुसाएन बाबालाई, हैन। कि त बाबालाई नै नसम्झिकन सबै दुनियाँकै भएर गरे भए हुन्थ्यो, हैन। तर बाबालाई पनि सम्झिने, बाबाले पनि त भन्नुभएको छ के अरे भन्ने, फेरि गर्ने बेलामा कसको गर्ने, कुन मतको हिसाबले गर्ने, हैन, उही दुनियाँकै हिसाबबाट चल्ने, मायाकै मत अनुसार चल्ने भनेपछि त उसले त जानी जानी बाबाको श्रीमतको के गरे, बाबाले त भन्नुभएको छ के अरे, तर कहाँ भनेर फेरि उसले आफ्नै तरिकाले चल्यो भने जानी जानी उसले के गरे, श्रीमतको विपरीत कदम उठाएपछि अनि उसलाई नभएको कष्ट, उसलाई नभएको दुःख, उसलाई नआएको विघ्न कसलाई आउँछ?
आफ्नै मनमत मतले।
कमसेकम अन्जानमा गरे भए त कमसेकम त्यति आउँथेन नि। तर जानी जानी उसले के गरिरहेछ, यस्तो गर्नु हुँदैन, बाबाको यो श्रीमत छ भन्ने थाहा छ, फेरि पनि उसले बाबाको श्रीमतलाई इग्नोर गरेर उसले आफ्नो तरिकाबाट चलिरहेको छ भने बाबा भन्छ यही कारण हो कि हामी पुरा रूपबाट हामी फेरि दुःख के हुन्छ हामीमा आइरहन्छ। तर मम्माले भन्नुभएको छ पुरा पुरुषार्थ गरेर स्टुडेन्टले विद्यार्थीले के पुरुषार्थ गर्छ, पुरा गरेर मैले स्कलरसिप लिउँ भन्ने उसले चाहिँ लक्ष्य राख्छ, हैन। विजय मालाको दाना बन्नु छ मलाई, र कतिपय यस्ता बच्चाहरू छन्, मम्मा भन्दै हुनुहुन्छ, दो लड्डू पकड़ कर बैठे हैं, अर्थात यहाँ का भी हद का सुख लूं और वहां भी वैकुंठ में कुछ न कुछ सुख लूं। त्यसरी हुँदैन। पाउनु छ भने यहाँको सुख छोड्न पर्छ, यहाँको पनि सुख सबै भोग्न पर्ने, अनि उता सतयुगमा पनि जाने हो, म देवता बन्ने हो, उताको सुख पनि बाबा मलाई तपाईँले दिनुपर्छ, यहाँको सुख पनि फेरि भोग्न पर्ने हुँदैन। दो लड्डु हातमा चाहिँ मिल्दैन। यहाँको जिब्रोको सुख, यहाँको यो तनको सुख, यहाँको सम्बन्धको सुख, यहाँको धनको सुख, यहाँको पदको सुख, यो मान सान अभिमानको सुख जो छ नि हैन, यो प्रशंसाको सुख, यो सुख त्याग्नुपर्छ उहाँको सुख पाउनु छ भने। यहाँ पनि मान चाहियो, शान चाहियो, पद चाहियो, प्रशंसा चाहियो, खुसी चाहियो, अनि उहाँको पनि चाहियो।
दुईटा लड्डु त पाइएन।
पाइन्छ? पाइँदैन। दो लड्डु पकड कर बैठे, यहाँको पनि हदको सुख लिन खोज्ने, वहाँ पनि लिन खोज्ने। ऐसे विचारवानको मध्यम वा कनिष्ठ पुरुषार्थी कहेंगे। यस्तो विचार गर्नेहरूलाई के भनिन्छ? कनिष्ठ पुरुषार्थी, न कि सर्वोत्तम पुरुषार्थी। जब बाप देने में आनाकानी नहीं करता तो लेने वाले क्यों करते हैं? तब गुरु नानक ने कहा, परमात्मा तो दाता है, समर्थ है, मगर आत्माओं को लेने की भी ताकत नहीं। लिने पनि शक्ति चाहिँदैन, लिने पनि के छैन, ताकत छैन। कहावत है, देंदा दे लेंदा थक थक पावे, यानी देने वाला देता है लेकिन लेने वाला थक जाता है। तो आपके दिल में आता होगा, हम क्यों नहीं चाहेंगे कि हम भी ये पद पाएं, परंतु देखो बाबा कितनी मेहनत करता है, फिर भी माया कितना विघ्न डालती है। क्यों? अब माया का राज्य समाप्त होने वाला है, अब माया ने सारा सार निकाल दिया है, तभी परमात्मा आता है, उसमें सब रस समाया हुआ है, उनसे सभी संबंधों की रचना मिलती है, तभी तमेव माता च पिता तमेव कहते हैं। तो आदि ये महिमा उस परमात्मा की गाई हुई है। तो बलिहारी इस संबंध की है जो ऐसा संबंध हुआ है। तो परमात्मा के साथ इतना संपूर्ण संबंध जोड़ना है जो 21 जन्मों के लिए सुख प्राप्त हो जाए। यह है पुरुषार्थ की सिद्धि। परंतु 21 जन्म का नाम सुनकर ठंडे मत पड़ जाना। मामाले के भन्नुभयो, सुन्नुभयो मुरली?
21 जन्म।
कि मुरली सुन्दा उही देने वाला देता रहे, लेने वाले थक जाते भने जस्तै त भएन, हैन?
बताइन।
सुन्ने वालाहरूले थकाइ त लगाइसक्यो होइन?
छैन।
मम्माले के भन्नुभयो, यसरी सम्बन्ध जोड, सम्पूर्ण सम्बन्ध जोड जो 21 जन्मको लागि सुख प्राप्त होस्। तनको पनि सुख, मनको पनि सुख, धनको पनि सुख, जनको पनि सुख। भनेको जन भनेको सम्बन्ध, परिवारमा कति प्रकारका सम्बन्ध हुन्छन् ती सबै प्रकारका सम्बन्धको सुख पनि हैन 21 जन्मसम्म प्राप्त होस्। यो हो पुरुषार्थको सिद्धि। तर 21 जन्मको नाम सुनेर चिसो नहो, मम्माले भन्नुभएको छ। ऐसे नहीं सोचना कि 21 जन्मों के लिए इतना इस समय पुरुषार्थ भी करें, फिर भी 21 जन्मों के बाद गिरना ही है तो सिद्धि क्या हुई? परंतु ड्रामा के अंदर आत्माओं की जितनी सर्वोत्तम सिद्धि मुकर्रर है वो तो मिलेगी ना। आज मिठो मिठो खान्छ मान्छेले ल्याएर खर्च गरेर, आज मिठो मिठो खान्छ हैन, अब त्यो मिठो मिठो खाएको पेटमा कति दिन रहन्छ हैन?
आज खान्छ भोलि गइहाल्छ।
त्यो 4 घन्टा 5 घन्टा 6 घन्टा धेरै बसे पेटमा 8 घन्टा, त्यसपछि त त्यो गइहाल्छ नि। अब त्यो जति मिठो खायो नि गइहाल्छ के अरे भनेर मान्छे खान छोड्छ,
छोड्दैन,
झन् धेरै
छोड्दैन खानु।
खाएको खाइ गर्छ नि, होइन?
जन्मेदेखि मरिन्जेल।
हो त्यस्तै हैन प्रकारले 21 जन्मपछि गिर्नु नै छ के अरे भनेर नि पुरुषार्थै नगर्ने।
गर्ने हेर्न पर्यो।
21 जन्म भनेको कम हो त, 1 वर्षको लागि त मान्छेले कति गर्छन्, 2 वर्षको लागि कति गर्छन्, 5 वर्षको लागि ग्यारेन्टी नै नभएको ठाउँमा त कति मेहनत गर्छन्। यो पुरुषार्थ गरेर यो कर्म गरेर मैले कति वर्ष सुख पाउने हो, कति दिन सुख पाउने हो भन्ने ग्यारेन्टी नै नभएको ठाउँमा त कति मेहनत गर्छन्। यहाँ त ग्यारेन्टी बाबाले कति जन्मको लिनुभयो, 21 जन्मको लिनुभएको छ भने अब यो 21 जन्मपछि गिर्नु नै छ के अरे भनेर ठन्डा नपर भन्नुभयो मम्मा, हैन?
तो बाप आकर के हमें संपूर्ण स्टेज पर पहुंचा देता है, परंतु हम बच्चे बाबा को भूल जाते हैं तो जरूर गिरेंगे। गिरेको किन रहेछ?
बाबालाई भुल्नको कारणले गिरेको,
भुले बाबालाई
बाबाले त सम्पूर्ण स्टेजमा पुर्याएर छोडिदिनु भयो, तर हामीले गल्ती के गर्यौँ त?
भुलेकै कारण बाबालाई भुल्यौँ।
भुल्यौँ बाबा।
भुल्यौँ नि त बाबालाई। बाबालाई भुलेपछि त अनि जरुर गिर्नु नै छ नि। इसमें बाप का भी तो कोई दोष नहीं है। अब कमी हुई है तो हम बच्चों की। सतयुग त्रेता का सारा सुख इस जन्म के पुरुषार्थ पर आधार रखता है, तो क्यों न संपूर्ण पुरुषार्थ कर अपना सर्वोत्तम पार्ट बजाएं। क्यों न पुरुषार्थ कर वह वर्षा लेवे। पुरुषार्थ मनुष्य सदा सुख के लिए ही करता है, सुख दुख से न्यारे होने के लिए कोई पुरुषार्थ नहीं करता। तो वो तो ड्रामा के अंत में परमात्मा आए, सभी आत्माओं को सजा दे, पवित्र बनाए, पार्ट से मुक्त करेंगे। यह तो परमात्मा का कार्य है, तो वो अपने मुकर्रर समय पर आप ही आकर के बताता है। आफ्नो निश्चित समयमा, मुकर्रर माना आफ्नो तोकिएको निश्चित जुन समय छ बाबा, त्यही समयमा नै आएर सारा सृष्टिलाई पतितबाट पावन बनाउने, कसलाई सजाय दिने हो, कसलाई मुक्त गर्ने हो, कसैलाई गति सद्गति गर्ने हो, कसलाई वर्षा दिने हो, त्यो सबै बाबाले आफ्नो मुकर्रर समयमा आएर गर्नुहुन्छ। अब जब आत्माओं को फिर भी पार्ट में आना ही पड़ेगा तो क्यों न सर्वोत्तम पार्ट बजाए। जब पार्ट बजाउनु नै छ भने फेरि क्यों न सर्वोत्तम पार्ट बजाए। अच्छा, मीठे मीठे बच्चों प्रति माँ का याद प्यार और गुड मॉर्निंग, ओम शांति, है ना।
हम बच्चों के तरफ से भी माँ का याद प्यार।
मीठे मम्मा का, है ना, बच्चों प्रति याद प्यार, गुड मॉर्निंग। बच्चों के भी मीठे माँ को गुड मॉर्निंग, नमस्ते।
नमस्ते।
वरदान। बाबा शब्द की स्मृति से कारण को निवारण में परिवर्तन करने वाले सदा अचल अडोल भव। बाबा शब्द की स्मृति से कारण को निवारण में परिवर्तन करने वाले सदा अचल अडोल भव। विस्तार छ, कोई भी परिस्थिति जो भी हलचल वाली हो, जो भल हलचल वाली हो, लेकिन बाबा कहा और अचल बने। जब परिस्थितियों के चिंतन में चले जाते हो तो मुश्किल का अनुभव होता है। अगर कारण के बजाय निवारण में चले जाओ तो कारण ही निवारण बन जाए, क्योंकि मास्टर सर्वशक्तिमान ब्राह्मणों के आगे परिस्थितियां चींटी समान भी नहीं है। सिर्फ क्या हुआ, क्यों हुआ, ये सोचने के बजाय जो हुआ उसमें कल्याण भरा हुआ है, सेवा समाई हुई है। भल रूप सर्कमस्टांस का हो लेकिन समाई सेवा है। इस रूप से देखेंगे तो सदा अचल अडोल रहेंगे, है ना। वरदानमा बाबा भन्नुभयो बाबा शब्दको स्मृति, हैन। स्मृतिमा के हो? सदा बाबा बाबा, हैन।
बाबा
बाबाले त्यो अस्तिको मुरलीमा नि भन्नुभयो नि, कहीँ हामीले ज्ञान सुनाउँछौँ भने पनि मुखबाट कम्तीमा कति बार?
हजार
1000 बार, होइन। दिनभरिमा नि 1000 बार आउँदैन होला मुखबाट, होइन। र कहीँ हामीले 1 घन्टा 2 घन्टा ज्ञान सुनाउँछौँ भने पनि कम्तीमा पनि 1000 बार बाबाले यसो भन्नुहुन्छ। भन्नुको मतलब कि हर शब्दमा, हैन, बाबा शब्द सदा समाएको होस्।
बाबा बाबा
स्मृतिमा बाबा, मुखमा बाबा, मनमा बाबा, हैन। दुनियाँमा के भन्छन्? मुखमै राम मनमै राम। यहाँ हाम्रो मुखमा के त?
बाबा
बाबा, मनमै भी बाबा, हैन, दिलमै बाबा।
बाबा
त बाबा शब्दको स्मृतिबाट कारणलाई निवारणमा परिवर्तन गर्नेवाला सदा अचल अडोल भव। त कुनै पनि परिस्थिति जो भले हलचलवाला छ, बाबा भन्ने बित्तिकै अचल। परिस्थितियों चिन्तनमा जान्छौ भने त्यहाँ मुस्किलको अनुभव हुन्छ। कारणकोमा सोध्छौ भने त्यहाँ मुस्किल अनुभव हुन्छ। कारणको सट्टा निवारणमा जाऊ त कारण नै निवारण बनिहाल्छ। फेरि मास्टर सर्वशक्तिमान बच्चाहरूको अगाडि परिस्थितियाँ त कमिला समान हुन्, चिन्टी समान हुन्। के भयो, किन भयो, के कारणले भयो, यो सबै सोच्नुको सट्टा जे भइरहेछ त्यसमा कल्याण भरिएको छ, सेवा समाएको छ भन्ने सम्झेर परिस्थिति सर्कमस्टान्स, हैन, परिस्थिति भले समस्यावाला छ तर त्यसमा पनि के छ?
सेवा छ, सेवा समाएको छ। सेवाको रूपबाट कल्याणको दृष्टिकोणबाट हेऱ्यौँ भने त्यसमा हामी सदा अचल अडोल रहन सक्छौँ। स्लोगन, एक बाप के प्रभाव में रहने वाले किसी भी आत्मा के प्रभाव में आ नहीं सकते। एक बाबाको प्रभावमा रहने वाला आत्मा कसैको पनि प्रभावमा आउन सक्दैन। अच्छा, ओम शान्ति। आज विशेष मुख्य पोइन्टमा हैन मम्माले के बताउनु भयो त? के बताउनु भयो मुख्य पोइन्ट? हामी आत्माहरू जब स्वच्छ बन्छौँ तब यो संसार के बन्छ? सुखदायी बन्छ। दुःखको कारण के रहेछ त? के रहेछ दुःखको कारण? दुःख किन भएको रहेछ?
विकारको वशीभूत
विकारको वशीभूत भएर गरिएका कर्मले नै मनुष्यलाई दुःख दिन्छ। दुःखको कारण भनेको त्यही नै हो। जुनसुकै कर्म पनि विकारको वशीभूत भएर गरेको छ भने त्यो कर्मको अन्तिम रिजल्ट के निस्किन्छ? दुःख नै निस्किन्छ। अच्छा, ओम शान्ति। बाँकी त अब मम्माले धेरै पोइन्टहरू मुरली चलाउनु भएको छ। दुःखको कारण पनि बताउनु भएको छ र सुखको हैन कारण पनि बताउनु भएको छ। बाबाले आएर यत्रो ज्ञान हामीलाई दिइरहनु भएको छ। र यो ज्ञानलाई नै जब हामीले प्र्याक्टिकलमा हैन अपनाउँछौँ भने यसबाट नै के हुन्छ त? सदा सुखको स्थिति, हाम्रो सुखदायी स्थिति। जब हाम्रो स्थिति सुखदायी, हाम्रो कर्म श्रेष्ठ छ भने त्यसको प्रभाव प्रकृतिमाथि पनि पर्छ त प्रकृति पनि परिवर्तन हुँदै जान्छ। ओम शान्ति। तहाँ जता सबै ठाउँमा विश्वभरिमा नै मम्माप्रति विशेष भोग पनि लागिरहेको छ हैन। र मम्माको विशेषताहरूको चर्चा परिचर्चा हरेक ठाउँमा भइरहेको छ। मम्माको विशेषताको पोइन्टहरू पनि हैन मधुबनबाट मेलमा आइरहेको छ र त्यो पनि हामीले फेरि अब सुनाउँदै गरौँला हजुरहरूलाई। र त्यसमा विशेष आज यो 55औं स्मृति दिवस मम्माको, मातेश्वरी जगदम्बाको 55औं स्मृति दिवस छ। र समय भनेको अहिले हैन समस्याको समय। कतिपय त बाबाको बच्चाहरू हैन घरमै बसेर भए पनि प्रत्यक्ष रूपमा मुरली सुनिरहनु भएको छ। प्रत्यक्ष रूपमा कसैले तपस्या गरिरहनु भएको छ, कसैले गुप्त रूपमा गरिरहनु भएको छ। र कोही कोही आत्माहरूमा फेरि यो पनि देखिएको छ हैन कि क्लास गर्ने, यो लकडाउनको कारणले गर्दा क्लास गर्ने, बाबाको घरमा आउने उसको अभ्यास टुटेको छ हैन। अभ्यास टुट्नको कारणले गर्दाखेरि न घर न सेन्टर भएको छ हैन। कोही कोही आत्मामा त्यस्तो पनि भएको छ। घरमा पनि त्यो तपस्या, त्यो मुरली, त्यो अटेन्सन, त्यो पढाइ भएन, सेन्टरमा पनि आउन पाउनु छैन, त कसरी के गर्ने फेरि हैन। त्यसैले हैन जति सक्दो जहाँ बसेर भए पनि हामीले आफ्नो घरलाई नै यज्ञ कुण्ड बनाउनु छ, तपस्या कुण्ड बनाउनु छ। र त्यहाँ बसेर घरलाई पनि घरमा त हुँदै हुँदो रहेछ भनेर घरमा बसेर लापरवाही, घरमा चाहिँ नि त्यो अटेन्सन, त्यो पुरुषार्थ भएन भने फेरि सधैँभरि त्यो सेन्टरमा आइरहने अवस्था स्थिति पनि हुँदैन। अहिलेको जतिको पनि फेरि पछि गएर हैन यो पनि हुँदैन, हुन्छ त? अहिले त फेरि पनि ल मन लाउनेहरू आमजाम त नि भन्ने पनि छ, अझै पनि पुरा रूपले एकदमै स्ट्रिक्टली त्यस्तो छैन। तर पछि त फेरि यस्तो समय पनि आउँछ जब हामी चाहेर पनि आउन सक्दैनौँ। त्यसले गर्दाखेरि जति सक्दो हैन हामीले पुरुषार्थ गर्नु छ, तपस्या गर्नु छ, यो हामीले लक्ष्य राख्नुपर्छ। हामी जुनसुकै स्थानमा हौँ, जहाँ हौँ, हाम्रो तपस्या भनेको निरन्तर रूपमा चलिरहनुपर्छ। जसरी शरीरको लागि हामी जहाँ गए पनि पानी र भोजनको लागि हामीले के गर्छौँ? ध्यान दिन्छौँ। पानी नै खान पर्यो, भोजन पनि के गर्नु पर्यो? खान पर्यो। त्यस्तै आत्माको लागि पनि हामी जुनसुकै स्थानमा हौँ, त्यो स्थानमा रहेर यो पुरुषार्थ हामीले गर्नु छ। यो मम्मा मातेश्वरी जगदम्बा यज्ञ माता, मम्माको त कई विशेषताहरू थिए, ती सबै विशेषताहरूलाई अहिले हामीले हैन वर्णन गरेर साध्य नै छैन। हजुरहरूले हैन आजभोलि त सबको हातमा मोबाइल हुन्छ, युट्युब चलिरहेको, युट्युब चल्छ, नेट सबको छ। पहिला पहिला त यी सबै साधनहरू थिएनन् त, कतिपय बाबाका बच्चाहरू अनभिज्ञ हुनुहुन्थ्यो त सुनाउनु पर्थ्यो। आजभोलि त हरेकको हातमा कम्प्युटर छ, कि छैन हैन? र मधुबनबाट यस्ता विशेषता सम्बन्धी हर विषयवस्तुसँग समय सन्दर्भसँग सम्बन्धित धेरै कुराहरू नेटमा आइरहन्छन्। त हेर्ने, पढ्ने, सुन्ने, चिन्तन गर्ने त्यो सब हजुरहरूले गर्न सक्नुहुन्छ हैन। बाँकी त मम्माको सम्बन्धी पनि विशेष विशेषताहरू हैन यो नेटबाट, इन्टरनेटको माध्यमबाट हैन आइरहेको छन्। सबैजनाले आफ्नो घरमै बसेर पनि त्यसलाई अध्ययन, मनन, चिन्तन गर्न सक्नुहुन्छ। त यस्तो मम्माप्रति हाम्रो सबै ब्राह्मण परिवारको तर्फबाट हैन हार्दिक हार्दिक हामी श्रद्धा सुमन अर्पित गर्दछौँ। र जति सक्दो मम्मा समान बन्नेको पनि हामीले के गर्नेछौँ हैन, पुरुषार्थ गर्नेछौँ। समयको पनि यही इसारा छ, बाबाको पनि यही इसारा छ, समयले पनि हामीलाई यही नै इसारा दिइरहेको छ। बाँकी त यो स्मृति दिवस ईश्वरीय विश्वविद्यालयको मुख्य प्रशासिका, पहिलो मुख्य प्रशासिका जो मम्मा कुमारी हुनुहुन्थ्यो र पनि हैन कुमारी भएर पनि मम्माको टाइटल विशेष मिल्यो। र ती सबै गुणहरू मम्माले आफ्नो जीवनमा धारण गरेको कारणले नै आज एउटा देवीको रूपमा हैन भक्तिमा के भइरहेछ, पूजा भइरहेछ। धेरै देवीहरू, 9 देवी भनिन्छ, त्यसपछि अन्य देवीहरू पनि भनिन्छ। त्यो शिवको नै शक्ति थिए ती देवीहरू पनि हैन। अनि यस्तै लक्ष्मी, सरस्वती, दुर्गा, महाकाली यसो अनेक देवीको रूपमा के भइरहेछ त, पूजा भइरहेछ। त उहाँलाई हामीले हैन त्यस्तै देवी समान हैन मम्मा प्र्याक्टिकलमा कस्तो हुनुहुन्थ्यो होला हैन, त्यो हामीले अहिले इमेजिन गर्न सक्छौँ। यस्तो देवी मम्मा कस्तो हुनुहुन्थ्यो होला प्र्याक्टिकलमा हैन। यसरी ती मम्माका गुण विशेषताहरू समय समयमा हामीले सुनिरहन्छौँ र ती गुणहरूलाई पनि हामीले आफ्नो जीवनमा प्र्याक्टिकलमा गर्नेको पुरुषार्थ गर्नेछौँ। आज मम्माले भन्नुभयो नि यो ईश्वरीय विश्वविद्यालय के हो, प्र्याक्टिकल कलेज हो, हैन? थ्योरिकल कलेज मात्रै होइन, यो के हो, प्र्याक्टिकल कलेज हो। त्यसलाई प्र्याक्टिकल प्र्याक्टिस गर्नेको यो विद्यालय हो, यो केवल सुन्ने मात्रै होइन। त मम्माप्रति हार्दिक हार्दिक सत सत नमन गर्दै बाबालाई भोग लगाउनेछौँ। र आज बाबालाई, मम्मालाई सबैलाई वतनमा इमर्स गरेर हामीले भोग लगाउनेछौँ। विशेष मम्मा पनि यही वतनमा बाबाले आज इमर्स गर्नुहुन्छ, हामी सबैले त्यो अनुभूति गर्नेछौँ। सङ्कल्पको द्वारा सूक्ष्म वतनमा गएर हैन भोग लगाउनेछौँ, ठिक छ। र आज भोग लगाउने कई विशेष आत्माहरू हुनुहुन्छ। सबभन्दा पहिलो सङ्कल्प हाम्रो सावित्री दिदीको मम्मा डेमा भोग लगाउने। त्यसपछि फेरि सङ्कल्पहरू थपिँदै गइरहेका छन्। स्वागत सङ्कल्पलाई स्वागत गर्दै जाने क्रममा हाम्रो गोविन्द भाइजीले पनि हैन आज विशेष बाबालाई भोग लगाउने, मम्मालाई पनि भोग लगाउने, बाबालाई पनि भोग लगाउने सङ्कल्प उहाँले अर्पण गर्नुभएको छ। र उहाँको जीवनमा एउटा चमत्कार भएको छ हैन। उहाँले कई दिन कई वर्षैदेखिबाट नै विशेष अस्वस्थताको एउटा किडनी सम्बन्धी हैन पत्थर सम्बन्धी रोगसित जुझिरहनु भएको, एकदमै गाह्रो पीडा भइरहेको थियो। र बाबाको सेवा गर्नुभएको थियो, सेवा गरेपछि पत्थर सत्थर झरेछ हैन। मान्छेले सोध्छ सेवा गरेपछि मलाई यस्तो हुन्छ, मलाई ढाड दुख्छ, मलाई पेट दुख्छ, मलाई यस्तो हुन्छ हैन। तर उहाँको त्यो एउटा निश्चय बुद्धिको कारणले गर्दा बाबाको सेवा गर्नु थियो, माथि गएर गिटी उठाउनु भएको थियो, पत्थर झरेछ हैन। खुसी भएर गरेपछि के हुन्छ? खुसी भएर गरेपछि के हुन्छ? सेवा पनि के भयो त? शरीरले पनि के दियो त? साथ दिए। बाबाको सेवा गरेपछि त्यही सेवा नै त्यसको लागि के भयो त? दबाई बन्यो, भनेन त। अब केही न केही अब यत्रो समय देखेको त्यसले जुन हाम्रो शरीरको एनर्जीलाई चुसेको छ, अब त्यो फेरि रिकभर हुन त टाइम त लाग्छ, तर पनि काँडो त गयो नि, अघि गर्न।
त उहाँको विशेष त्यो खुसियालीमा पनि विशेष बाबालाई मैले भोग लगाउँछु भन्ने उहाँको सङ्कल्प। र यसै गरी फेरि हाम्रो आजको दिन हाम्रो के अरे कृष्ण भाइजी, हाम्रो बिन्दु बहिनी र उहाँको लौकिक छोरी भूमि बहिनीको पनि आज जन्मदिन परेको हैन। जन्मदिन त हिजो रहेछ, तर मैले फेरि आज भोगमा आजै लगाउने, फेरि दिनदिनै हुन जान्छ भोग लगाउने कुरा थियो हिजो। र मैले फेरि मम्मा डेकै दिनमा गर्नुहोस् भने त्यसपछि ओके गर्नुभयो उहाँहरूले। र हाम्रो भूमि बहिनी, हाम्रो कृष्ण भाइको लौकिक बहिनी, बहिनीलाई पनि जन्मदिनको उपलक्ष्यमा पनि आज विशेष भोग छ। र यसमा सबैको सङ्कल्प त छँदैछ, तर विशेषमा अझै उहाँहरूको सङ्कल्प छ, जन्मदिनको भोग छ हैन। बहिनीलाई पनि हामीले सबभन्दा पहिला मम्माप्रति हामीले हार्दिक श्रद्धा सुमन अर्पित गर्नेछौँ, श्रद्धाञ्जली अर्पित गर्नेछौँ, भोग लगाउनेछौँ। त्यसपछि बहिनीको जन्मदिनको उपलक्ष्यमा हामीले केक पनि काट्नेछौँ। र सबैजना यसमा शुभ सहभागी हुनुहुनेछ, सङ्कल्पबाट पनि, तनबाट पनि, मनबाट पनि। कामधन्दा त छैन, लकडाउन चलिरहेछ, घर गएर पकाएर खाने मात्रै हो, होइन र? होइन, कसैलाई फेरि कोही कोहीलाई अफिस धन्दा जानुपर्ने नै हुनसक्छ। फेरि पनि आजको यो एउटा शुभ घडीमा यतातिर श्रद्धाञ्जली अर्पित पनि हामी गर्नेछौँ र बहिनीको 15 वर्ष पुगेको यो शुभ जन्मोत्सवको उपलक्ष्यमा बहिनीलाई बाबाको तर्फबाट हामी यज्ञ निवासी सम्पूर्ण ब्राह्मण परिवार, समर्पित परिवारको तर्फबाट र हजुरहरू सबै ब्राह्मण कुलभूषण परिवारको तर्फबाट बहिनीलाई धेरै धेरै हैन जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। अब भाग्य त सबैको आफ्नो आफ्नो हुन्छ हैन, समयभन्दा पहिला भाग्यभन्दा धेरै त केही पनि पाइँदैन भनिन्छ। कर्म तकदिर त सबैको आफ्नो आफ्नो छ, कर्म गरेर नै तकदिर बनाउने हो। फेरि पनि हाम्रो त शुभ भावना के हुन्छ भने सबै ब्रह्मकुमार ब्रह्मकुमारी बन्दै हुँदो भन्ने हुन्छ हैन। त्यसैले हामी सबैको शुभ भावना पनि बहिनीलाई यही छ, पढाइ पुरा गरेपछि ब्रह्मकुमारी जीवन जिउने विशेष प्रेरणा आओस् हैन। किनकि अहिलेको समय नै यस्तै छ कि अब दुनियाँमा गएर पनि सुख पाउला भन्नु छैन। त्यस कारण यो बचेको जुन जीवन छ यो जीवन बाबाको सेवामा नै अर्पण गर्ने विशेष सङ्कल्प बहिनीलाई आओस्, त्यो सङ्कल्पले साथ दियोस्। यो हामी सबैको तर्फबाट, बाबाको तर्फबाट आशीर्वाद शुभभावना छ बहिनीलाई। र अब हामी एकछिन हैन सङ्कल्पको द्वारा श्रद्धा सुमन अर्पित गर्नेछौँ मम्माप्रति। र फेरि सबैले जन्मदिन मनाएर अनि टीका लगाएर प्रसाद खाएर मात्रै आफ्नो घर सेवा स्थानमा प्रस्थान गर्नुहुनेछ।
ओ मम्मा मेरी है अमर तेरी कहानी, ओ मम्मा मेरी है अमर तेरी कहानी। गाए महिमा तेरी आज भी सबकी जुबानी, ओ मम्मा मेरी है अमर तेरी कहानी। वो त्याग वो तपस्या वो पालना तुम्हारी, वो त्याग वो तपस्या वो पालना तुम्हारी, भगवान से भी ज्यादा गाती है ये सृष्टि सारी।
दृष्टि लिएर टीका ग्रहण गर्नु।
हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, वो उस प्यारे से वतन में, उस मीठे से वतन में, वो अव्यक्त वतन में हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में। जाना है वहाँ हमको जहाँ बाप और दादा है, वो जाना है वहाँ हमको जहाँ बाप और दादा है। बनना है संपूर्ण हो किया बाबा से वादा है, जो बाबा से किया था वो वादा निभाएंगे। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में।